Hi guys, welcome to my channel. आज चाहिँ मैले तपाईहरुको माझमा तपाईहरुले तल देखेर चाल पाइसक्नुभयो होला मैले के को रेसिपी लिएर आएको छु। अनि आज चाहिँ मैले chicken fry, crunchy fry chicken चाहिँ एकदमै धेरै मिठास कसरी बनाउनु पर्ने हो त्यसको बारेमा मैले भिडियो लिएर आएको छु। अनि तपाईहरुले यो भिडियोलाई हेर्नुहोस् अनि सिक्नुहोला। अनि यहाँनिर पहिलो नम्बरमा चाहिँ मैले यहाँनिर एउटा बट्टालाई लिएर आएको छु। अनि यो बट्टालाई लिएर आएको छु। अनि यहाँनिर चाहिँ मैले अब चिकन हाल्न गइरहेको छु। मैले यो चिकनलाई चाहिँ साइड साइडमा काटेको छु। अनि एकदमै धेरै हट पानीले, तातो पानीले र चिसो पानीले मजासँगले यसलाई मैले धोएको छु। अनि तपाईहरुले यसलाई यहाँनिर स्टेप स्टेप राख्न सक्नुहुनेछ यसरी। अनि तपाईहरुले यो राखिसकेपछि तपाईहरुले फर्स्टमा हाल्न सक्नुहुनेछ यहाँनिर रेड पेपर। अनि यो चाहिँ धुलो, एकदमै धेरै खोर्सानीको धुलोलाई यहाँनिर हाल्न सक्नुहुनेछ। यस्तो रहेको छ यो। यो चाहिँ एकदमै धेरै, यो चिकन चाहिँ एकदमै धेरै पिरो खालके चिकन फ्राई चाहिँ हो यो। अनि अर्को चाहिँ रहेको छ रेड पेपर। यो चाहिँ सुकेको खोर्सानीको धुलो यस प्रकारको रहेको छ। अनि यसलाई पनि तपाईले कम्ती हाल्न सक्नुहुन्छ। अनि यो दुईटा हालिसकेपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ बेसार। अनि यसलाई पनि कम्तीसँगले हाल्न सक्नुहुनेछ। यो हालिसकेपछि तपाईहरुले यहाँनिर नुन अलिक कम्ती गरेर हाल्न सक्नुहुनेछ। अनि अर्को रहेको छ यहाँनिर मैले मसिनो गरेर अदुवा प्लस लसुनलाई चाहिँ मैले कुचाएर यहाँ ल्याएको छु। अनि यसलाई पनि तपाईले यहाँनिर हाल्न सक्नुहुनेछ। अनि त्यस पछाडि यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ जिरा मसिनो प्रकारले कुटेर ल्याएको छु। अनि यसलाई पनि तपाईले यहाँ हालिदिनु होला। अनि त्यस पछाडि अन्तिममा चाहिँ यहाँनिर रहेको छ यो ब्ल्याक पेपर। अनि तपाईले यसलाई पनि यसरी हालिदिन सक्नुहुनेछ। त्यस पछाडि यो सबै हालिसके पछाडि तपाईहरुले अन्तिममा यहाँनिर पानी हाल्न सक्नुहुनेछ। पानी। अनि मैले यति जति पानी ल्याएको छु। अनि यो पानीलाई चाहिँ यसरी हालिसकेपछि तपाईहरुले यसलाई छोपिदिनु होला यसरी यो यसको बिर्कोले। अनि यसलाई बन्द गरिदिनुहोस्। अनि सेक गरिदिनुहोस् यसलाई। अनि यो गरिसके पछाडि चाहिँ यसलाई तपाईहरुले 1 घन्टा अर्थात् तपाईहरुले 3 घन्टा 4 घन्टा पनि राख्न सक्नुहुनेछ, ताकि यो चिकनको भित्रभित्र चाहिँ यो जति पनि मसलाहरू छ यो चिकनको भित्रभित्र पसेर चाहिँ यसले चाहिँ एकदमै धेरै टेस्ट दिँदछ। अनि खाँदाखेरि पनि भित्रको त्यो मसलाहरू अनि टेस्टहरू चाहिँ तपाईहरुको मुखमा आउनेछ। अनि तपाईहरुले यसलाई 1 घन्टा 2 घन्टा जति घन्टा पनि तपाईहरुले अथवा रातभरि राखेर भोलिपल्ट पनि पकाउन सक्नुहुनेछ। तर म यो चिकनलाई चाहिँ 1 घन्टा राख्नेछु। अनि 1 घन्टा राखिसकेपछि यसलाई म निकालेर फ्राई गर्नेछु। ओके गाइस, अब फेरि मैले 1 घन्टा पछि अब यसलाई फ्राई गर्न गइरहेको छु। यो बक्सलाई म ओपन गर्न गइरहेको छु। मैले यसलाई 1 घन्टा राखेको छु। अब यसलाई म फ्राई गर्नेछु। अनि यहाँनिर अर्को चाहिँ मेरो साथमा रहेको छ यहाँनिर मैदा, यो प्याकेटमा यो फ्लावर। अनि यसलाई चाहिँ म यहाँभित्र हाल्नेछु। एउटा चिकनलाई यहाँनिर हाल्नेछु। अनि यसलाई चाहिँ तपाईहरुले मजाले यसरी यसलाई छोपिदिनु होला। अनि यसलाई मजाले सेक गरिदिनु होला यसरी। आउट। यसले उयो गर्नै भएन। चाहिँ बन्द गरेर मजाले यसलाई सेक गरिदिनुहोस्। अनि सेक गरिसकेपछि यहाँनिर मैले अघि तेल तताएको छु।
अनि हाम्रो तेल रेडी भएको छ। अनि यो सेक गरेर अनि यो चिकनलाई चाहिँ यहाँभित्र हालिदिनुहोस्। तपाईहरुलाई धेरै धेरै धन्यवाद तपाईले यो भिडियो हेरिदिनु भएकोमा। हट चिकन फ्राई चाहिँ थियो यो रेसिपी आजको। अनि तपाईहरुलाई एकदमै धेरै मन पर्यो होला अनि तपाईहरुले सिक्न पनि सक्नुहुनेछ। Please like, share, subscribe and comment. Bye guys.